नमस्कार, स्वागत छ सम्पूर्णमा। आज भने चाहिँ मैले हाम्रो देशमा रहनुभएका LGBTQIA कम्युनिटीको लागि चाहिँ हाम्रो नेपालमा के कानुनी व्यवस्था छ, उहाँहरूलाई हाम्रो कानुनले समेटेको छ कि छैन जस्ता कुराहरू लिएर उपस्थित भएको छु। हाम्रो कन्ट्री या हाम्रो कन्ट्रीको कन्स्टिट्युसन चाहिँ 2072 सालको कन्स्टिट्युसन यानि कि संविधान चाहिँ साउथ एसियन कन्ट्रीमा नै पहिलो त्यस्तो संविधान मानिन्छ जसले चाहिँ LGBTQIA को राइटलाई चाहिँ केही मात्रामा भए पनि सुनिश्चित गरेको छ। हामीले नेपालको संविधानको धारा 12 मा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ लैङ्गिक पहिचान सहितको नागरिकताको प्रमाणपत्र लिन सकिने व्यवस्था रहेको छ, जसमा चाहिँ हामीले तिनवटा चोइसेस पाउँछौँ। हामीले चाहिँ मेल, फिमेल अदर भन्ने अप्सन्सहरू पाउँछौँ। त्यहाँमध्येमा चाहिँ हामीले लैङ्गिक आफूलाई के भनेर चिनाउन चाहन्छौँ त्यो आधारमा चाहिँ हामीले नेपालको नागरिकताको प्रमाणपत्र लिन सक्छौँ। सो यो व्यवस्था राम्रो छ, तर हामीले अन्यको सट्टा अरू केही राम्रो शब्दहरू प्रयोग गर्न सक्थ्यौँ कि उहाँहरूसँग सहकार्य गरेर। सो यस विषयमा चाहिँ अझै अध्ययन हुनुपर्छ र काम गरिनुपर्छ जस्तो लाग्छ। त्यसै गरी हाम्रो नेपालको संविधानको मौलिक हकमा पनि चाहिँ जेन्डर एन्ड सेक्सुअल माइनोरिटिजहरूलाई चाहिँ भेदभाव गर्न पाइँदैन भन्ने जस्ता व्यवस्थाहरू राखिएको छ, कुनै पनि आधारमा भेदभाव गर्न नमिल्ने भनेर होइन। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ स्टेट मेकानिजममा पनि इन्क्लुसिभ पार्टिसिपेसनको थ्रु चाहिँ उहाँहरूलाई चाहिँ स्टेट मेकानिजममा चाहिँ इन्क्लुड गराउने जस्ता व्यवस्थाहरू पनि नेपालको संविधानमा राखिएको छ। यो बाहेक चाहिँ हामीले विवाहको कुरा गऱ्यौँ भने चाहिँ विवाह सम्बन्धी कानुन जस्तै हाम्रो मुलुकी देवानी संहितामा जे व्यवस्था छ त्यहाँनिर चाहिँ महिला र पुरुषलाई मात्र समेटिएको छ, जसमा चाहिँ LGBTQIA पनि समेट्नुपर्छ भन्ने मलाई लाग्छ र यो कुरा सबैलाई नै लाग्छ। यसरी नसमेटिनु चाहिँ हाम्रो लागि अलिकति लज्जास्पद विषय नै हो र यो विषयमा चाहिँ अध्ययन भएर चाहिँ उहाँहरूलाई पनि इन्क्लुड गराउनुपर्छ। त्यसै गरी चाहिँ हामीले सुप्रिम कोर्टले चाहिँ 2007 मा चाहिँ आदेश जारी गरेको थियो उहाँहरूको लागि, सो LGBTQIA कम्युनिटीलाई चाहिँ हामीले उहाँहरूलाई पनि प्राकृतिक व्यक्तिको मान्यता दिनुपर्छ। त्यसै गरी चाहिँ उहाँहरूलाई हुने भेदभावलाई गैर कानुनी ठहर गरेको थियो नेपालको सर्वोच्च अदालतले। त्यसै गरी चाहिँ उहाँहरूको ह्युमन राइट सुनिश्चित गर्नको लागि चाहिँ ल बनाउनु भनेर डिरेक्टिभ अर्डर पनि दिएको थियो। त्यस्तै गरी चाहिँ समलैङ्गिक विवाहको सम्भाव्यता अध्ययन गर्नको लागि चाहिँ कम्युनिटी खडा गर भनेर पनि आदेश जारी गरेको थियो। त्यस्तै गरी चाहिँ 2023 मा सुप्रिम कोर्टले चाहिँ समलैङ्गिक विवाहलाई चाहिँ दर्ता गर भनेर निर्देशनात्मक आदेश जारी गरेको थियो। त्यसकै आधारमा चाहिँ नोभेम्बर 2023 मा चाहिँ फर्स्ट टाइम नेपालमा चाहिँ लमजुङको दोर्दे गाउँपालिकामा चाहिँ समलैङ्गिक विवाह दर्ता पनि भएको थियो। तपाईँहरूले समाचारबाट पनि हेर्नुभयो होला। यो बाहेक चाहिँ नेपालमा त्यसरी कुनै पनि कानुन सर्वोच्च अदालतले पटक पटक निर्देशनात्मक आदेश जारी गर्दा पनि कानुन बना भन्दा पनि कानुन चाहिँ बनेको छैन। यो कुरा पनि अलिकति चाहिँ हाम्रो लागि लाज लाग्ने विषय नै हो। मलाई लाग्छ समयमा नै हाम्रो पार्लियामेन्टबाट चाहिँ उहाँहरूको लागि ल बन्छ, उहाँहरूको समस्याहरू समेटिएर उहाँहरूलाई पनि सम्पूर्ण female, male and LGBTQI community चाहिँ हामी सबै एउटै हो भनेर चाहिँ उहाँहरूलाई चाहिँ समान अधिकार चाहिँ नेपालको कानुनले उपलब्ध गराउँछ र सम्पूर्ण व्यक्तिहरू हामी मानव हौँ र एउटै हौँ भन्ने कुरा चाहिँ हामी सबैले नै एक्सेप्ट गर्नुपर्छ। सो यदि केही क्वेसन्सहरू छ, प्रश्नहरू छ भने चाहिँ तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। अन्तिमसम्म मेरो भिडियो।